पनि टोयलेट हो। टोयलेट हेर्नुहोस्, पुरा तोडिएको छ, यो पुरा दर्किएको छ। अब नयाँ भवन हो, के कारणले दर्किन्छ? यदि होइन मापदण्ड अनुसारको सामग्री प्रयोग गरेर यदि बनाएको हो भने त नदर्किनु पर्ने हो। दर्शकवृन्द नमस्कार। आज हामी बेलौरी नगरपालिका वडा नम्बर 6 मा रहेको यो अपाङ्गका लागि बनाइएको छात्रावासको भवन निरीक्षण गर्न आएका छौँ। यो छात्रावास बनेको धेरै समय बितिसक्दा पनि यहाँ चाहिँ यो छात्रावास प्रयोगमा नआउँदा यसको भित्रको संरचना कस्तो छ, यो संरचनागत अवस्था के कस्तो छ, त्यसको सम्पूर्ण दृश्य तपाईलाई देखाउनका लागि आज हामी यो भवनको निरीक्षण गर्न आएका छौँ। यो छात्रावास चाहिँ उता त्यो नहरको पारिपट्टि रहेको महाकाली माध्यमिक विद्यालयको स्वामित्वमा रहेको छ। अब हामी तपाईलाई यो निर्मित भवनको भित्रको संरचना कस्तो छ, त्यो संरचनाको अवस्था देखाउनका लागि तपाईलाई हामी भित्रतर्फ लिएर जाँदैछौँ। यो कोठाहरू अहिले चाहिँ खाली छ, यहाँ कुनै पनि प्रयोगमा आएको छैन। जस्तो हामीले यहाँ माथि हेऱ्यौँ भने यो चाहिँ चर्किएर पछि चाहिँ चर्किएको हुनसक्छ, त्यो माथि त यो पछि चाहिँ यो यसलाई पुनः मर्मत गरिएको जस्तो देखिन्छ। उसरी नयाँ भवन हो, प्रयोगमा आएको छैन, तैपनि यो के कारणले हो, अब यो कमर्सियल सामग्री प्रयोग भयो या अन्य कुनै कारण हो, यो चर्किएको अवस्था छ र यसलाई पछि टालटुल गरेको अवस्था छ। यो चाहिँ शौचालयको अवस्था हेरौँ। यो शौचालय हो। यो शौचालय टोयलेटको अवस्था यस्तो छ, अत्यन्तै नाजुक। अनि यो हाम्रो ऐनाहरू राखिएको छ, अनि यसको यो सामग्री पनि तोडफोड गरिएको छ। अनि त्यसै गरी माथि देखाउँ, यो माथि हेर्नुहोस्। अब नयाँ भनिएको भवन प्रयोगमै आएको छैन भने यो कसरी दर्किन्छ, के कारणले दर्किएको होला? यता पनि देखाउँ, यो पुरा टुटफुट भएको छ। यो तपाईँलाई देखाइहालेँ टोयलेटको अवस्था, एउटा टोयलेटको अवस्था यस्तो छ। अनि अर्को यहाँ एउटा कोठा रहेको छ, यो पनि टोयलेटको अवस्था छ। हेर्नुहोस्, यो पनि टोयलेट हो। टोयलेट हेर्नुहोस्, पुरा तोडिएको छ, यता पनि दर्किएको छ, माथि हेर्नुहोस् पुरा दर्किएको छ। अनि यो ऐना, यसमा ऐना चाहिँ ठिकठाक छ। यताको अवस्था देखाउँ, हेर्नुहोस् कस्तो छ अवस्था। यो पनि टोयलेटको। त्यसै गरी यो अर्को कोठा, यो कोठामा पनि आउनुहोस्, यसमा पनि दुईवटा टोयलेट छ। यो टोयलेटको अवस्था देखाउँ, हेर्नुहोस् कति फोहोर छ, जब प्रयोगमै भएको छैन अहिले यसको हालत यस्तो छ। अनि यता देखाउँ माथि, हेर्नुहोस् पुरा अलि अगाडि आएर देखाउनुहोस्, हेर्नुहोस् त पुरा दर्किएको छ, माथिसम्म दर्किएको छ। अनि यता पनि यो साइड पनि दर्किएको छ। अनि यसमा राखिएको त्यो, यसमा जो नल धारा हुन्छ त्यो सायद निकालेर कस्तो लाग्यो त्यो थाहा छैन। यसमा एउटा कोठामा चाहिँ यो दुईवटा टोयलेट बनाइएको छ। यो टोयलेटको अवस्था देखाउँ, यो टोयलेटको पनि यस्तै छ। अनि यहाँनिर एउटा यो धारा हुन्छ, यो पनि तोडफोड गरेर लगिएको अवस्था छ। अनि यसको पनि माथि हेर्नुहोस् पुरा दर्किएको छ, यो पुरा हेर्नुहोस् त माथि पुरा दर्किएको छ। यो पक्कै पनि कमर्सियल सामग्रीको प्रयोग भएको छ। जुन मापदण्ड अनुसार बनाइनु पर्ने थियो, कहीँ कतै त्यो मापदण्ड अलिकति नमिलेको जस्तो आभास हुन्छ यदि यहाँ आएर अवलोकन गरियो भने। यो अर्को तेस्रो कोठा, यसमा पनि दुईवटा टोयलेट छ। यो पहिलो टोयलेट, अब यो देखाउँ, यो टोयलेटको अवस्था हेर्नुहोस् त कस्तो छ। अनि यता देखाउँ, अब यहाँ यो चाहिँ कसको कपडा छ, कसको थाहा छैन। अनि यसको जो धारा हो नि, यो धारा पनि हेर्नुहोस् तोडेर लगिएको अवस्था छ। अनि माथि देखाउँ, यो माथिको पनि पुरा यस्तो कुनै टोयलेट बाँकी देखेनौँ हामीले चाहिँ नदर्किएको होस् अहिलेसम्मको दृश्यमा चाहिँ। अनि यहाँको पनि अब यहाँ हेर्नुहोस् अवस्था, यो चाहिँ पहिलो टोयलेट हो। अब यसो माथि हेर्नुहोस् त, यसको पनि यहाँ के कारणले यो दर्किएको थियो र यसलाई चाहिँ त्यो दर्किएको छोप्नका निमित्त यसलाई फेरि पछिबाट पुटिङ गरिएको अवस्था छ यहाँनिर। अनि यता पनि हेर्नुहोस्, यहाँनिर पनि यो के कारणले दर्किएको हुनुपर्छ जस्तो देखिन्छ उसरी हेऱ्यो भने चाहिँ होइन। यसलाई पनि यसो टालटुल गर्नुको निमित्त के पुटहरू लगाएको अवस्था छ। झ्यालको अवस्था यस्तो छ। र अर्को टोयलेट, यो चाहिँ अहिलेसम्म हामीले तपाईँलाई देखाएको दृश्यमा चाहिँ एउटा भवनमा दुईवटा टोयलेट छ। यो टोयलेटको अवस्था हेर्नुहोस् कस्तो छ। अनि त्यसै गरी यो हेर्नुहोस् त, यो पुरा दर्किएको छ, माथिसम्म पुरा दर्किएको छ चारैतिर।
यस्तो अवस्था छ। अनि यो तल हेर्नुहोस् त, यो सामग्रीहरू पुरा तोडफोड तोडिएको छ, यो पुरा तोडेर यसरी फालिएको अवस्था छ। यो पुरा दर्किएको छ। अब नयाँ भवन हो, के कारणले दर्किन्छ? यदि होइन मापदण्ड अनुसारको सामग्री प्रयोग गरेर यदि बनाएको हो भने त नदर्किनु पर्ने हो। यो पुरा यसरी चिरा परेको छ। यता देखाउँ, ऊ त्यहाँ माथि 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 चिरा परेको छ यहाँसम्म। यसको चाहिँ यस्तो छ अवस्था।